नमस्कार, म तारानाथ भण्डारी भारतको नयाँ दिल्लीबाट आज पनि पञ्चचामर छन्दका दुई कविता लिएर प्रस्तुत भएको छु र यी दुवै कवितालाई रचना गर्नुभएको छ आदरणीय गुरुवर पाल्पाका कवि तथा मेरा गुरुवर डिल्लीराज अर्यालज्यूले। र दुई श्लोकमा 19 श्लोक छन् समग्रमा। पहिलो कविताको शीर्षक रहेको छ लगाउँछौ ठुलो बिलो र दोस्रो कविताको रहेको छ असङ्ख्य छन् बहादुर। अत्यन्तै दिव्य कविता छन्। हजुरहरूले यसलाई सुनेर के कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। कविता यस प्रकार छन्। मधेस देशमै भयो विभेद नित्य ठान्दछ, पहाड हाड घोटियो भएन खान भन्दछ, हिमाल मालकै कमी भनेर पीर मान्दछ, विभेदपूर्ण नीति भो सुनेर सार जान्दछ। यता इलाम लामोमा बसेर तेल कुर्दछ, उता बझाङ झाङमा बसेर झेल हेर्दछ, खरा खरा कुरा गरेर पोखरा अघाउँछ, लडाइँ गर्छ सिन्धुली गढी कुरिल रमाउँछ। बढेछ कम्प तापकै अभावमा मनाङमा, चढेछ घाम तापले असह्य पोल्छ दाङमा। तताउँदैछु ताउला चुला म भन्छ दार्चुला, बताउँदैछु बर्दिया खसाल्न खोज्छ खड्कुला। अलग्ग छन् खलाकुला अलग्ग रास लाग्दछ, अलग्ग छन् चुला बिला अलग्ग आश जाग्दछ। यता छ देउता उता अलग्ग भोग लाउँच लाग्दछ, जता छ मर्त्य यो त्यता अभाव रोग जाग्दछ। उठे गजेन्द्र शेरका र खड्गका उठे कुरा, मधेसका पहाडका हिमालका उठे कुरा, प्रदेश क्षेत्रका उठे र गाउँका उठे कुरा, कुरै उठेन मस्त छन् बुनेर जालमा कुरा। उठेन दाजुभाइका उठेन देशका कुरा, उठेन एकता हुने उठे लडाइँका कुरा। उठेन दाउरा चुला र ग्यास तेलका कुरा, चुलो बलेन त्यत्तिकै जुटेन ग्यास दाउरा। अभाव मात्र भइरह्यो अनाथ देश भइरह्यो, विकासको चरो कतै उडेन पङ्ख फेरियो। छ जाल चाल चालमा छ जाल चाल चालमा प्रभाव आज देखियो, समाउँदैछ पाखुरा समात्न कान खोजियो। फुकेर शङ्ख देशको उठाउँदैछ लासको, मरेर जान नर्कको खनाउँदैछ मार्गको। बुझेर बाँच्न चाहिने कुरै उठाउँदैन त्यो, छ मस्त खान पानमै मरे गुमाउँदैन त्यो। अझै सुते यसै बसे रहन्न गोठ घार केही, छाज मूल यही कुरा नहेर जित हार केही। विवेक बुद्धि मासियो र मात्र चाहियो हक, घरै रहेन यो भने रहन्छ बस्न बैठक। पहिलो श्लोकको अन्तिम श्लोक पहिलो कविताको। बनाइयौ गुहे कुरा किरा गयौ हिरा गुमाउँदै, बनाइयौ गुहे किरा गयौ गयौ हिरा गुमाउँदै, बुझेर चाल पाइला गए गुमे हुँदैन केही। कराउँदैछ भाप्सिलो हराउँदैछ दाबिलो, चिरेर मातृभूमि के लगाउँछौ ठुलो बिलो, चिरेर मातृभूमि के लगाउँछौ ठुलो बिलो। अब दोस्रो कविता असङ्ख्य छन् बहादुर शीर्षकमा। सुसुप्त चेतनाले सुतेर बाँच्न चाहने, भरेर स्वार्थ चित्तमा निरीह भई रमाउने।
अचेत हैन भावना सचेत लिन्छु चाहिने, बुझेर बोल्न सुन्नमा तयार हुन्छु चाहिने। फकाउने कुरा भए गरी विचार आउनु, सिकाउने सघाउने भए सहर्ष आउनु। सिकेर चाहिने कुरा उतार्नु पर्छ सोच्दछु, उतारिँदैन जे त्यही सिकेर के म गर्दछु। लगाउँछौ भने बरु महत कडी सकार्दछु, डटेर बाहुली दुवै अगाडि सार्न सक्दछु। विरोध गर्छु चेतना जगाउँदै उठाउँछु, चलाउँदै समाजकै कुरा सधैँ रमाउँछु। सचेत वीर कालुका र भक्ति भीमसेनका, शहीद राष्ट्रभक्तका पढेर त्यागका कथा र बुद्ध जानकी सधैँ भए भनेर धरतीमा समेटिने सम्हालिने विचार लिन्छु चित्तमा। पुगेर रङ्गभूमिमै म रङ्गभूमि खोज्दछु, म शूरता र वीरता जगाउँदैछु सोच्दछु। परन्तु रङ्गमञ्चमा उतार्न खोजियो भने जगाउँदै विरोधमै लगाउँदै म हिँड्दछु। नसोध व्यर्थका कुरा सुने त्यतै हराउँछु, नखोज स्वार्थका कुरा सुने त्यसै अघाउँछु। गर्यौँ भने लुकी छिपी म खोज गर्न लाउँछु, परन्तु योग्य कर्ममा सधैँ सधैँ सघाउँछु। म आजसम्म चुप भई बसे सहे सुनिरहे, सघै सघाउँदै सुनि कुरा सराउँदै रहे। परन्तु देशको दशा सुधारिएन के भयो, तिमी समृद्ध भइरह्यौ र देश यो गरिब भयो। तिमी समृद्ध भइरह्यौ र देश यो गरिब भो। बजेट वर्ष वर्षमा सुनाउँदै गए पनि, समग्र आय स्रोत यो बताउँदै रहे पनि, उही छ हाल चाल के तिरिन्छ ब्याज नै पनि, कहाँ छ लाज शर्म खै भट्याउँछौ अझै तिमी, कहाँ छ लाज शर्म खै भट्याउँछौ अझै तिमी। अन्तिम श्लोक। भयो पुग्यो बजेटले विरोध प्रचार विरोधले प्रचारले, भयो पुग्यो बजेटले विरोधले प्रचारले, निराश मात्र पार्दछौ सघाउँछौ कहाँ कले। तिमी गयौ कराउँदै र देश भो डराउने, भने मिली सबैजना गराउँछौ हराउने। तिमी गयौ कराउँदै र देश भो डराउने, भने मिली सबैजना गराउँछौ हराउने, गराउँछौ हराउने। हवस् त, धन्यवाद। जय साहित्य।